दर्शकबिन, फेरि पनि अर्को एउटा नयाँ एपिसोडमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामीसँग कुरा गर्नको लागि सामाजिक अभियन्ता तथा समाजसेवी सँगसँगै अहिले पछिल्लो समयको देशको वर्तमान राजनीतिमा होमिँदै गरेको दल राप्रपाको केन्द्रीय सदस्य समेत रहनुभएका गणेश बज्राचार्य हामीसँग हुनुहुन्छ। गणेशजी, हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
देशको पछिल्लो अवस्था भन्दै गर्दा पनि अहिले त देश अब चुनावको लागि, चुनावमा जानको लागि घर घरमा पुगिसक्यो, गाउँ गाउँमा पुगिसक्यो, टोल टोलमा अब चुनाव हुने भनेर चाहिँ चुनाव गराउन देश टोल टोलमा पुगिसकेको छ। यस चुनावमा पुग्दै गर्दा तपाईँको पार्टीको अवस्था के छ अहिले?
हाम्रो राप्रपा पार्टीको अवस्था नम्बर 1 छ, किनभने अहिले जनताको घर दैलोमा चाहिँ कुनै दल पार्टीहरूलाई चाहिँ सपोर्ट गरेका छैन। सिर्फ एउटा राष्ट्रियवादी दल राप्रपा पार्टी, राजेन्द्र लिङ्गदेनको पार्टी, हलो पार्टीलाई चाहिँ नागरिकहरूले चाहिँ एकदम स्वीकारेको छ। अबको सरकार भनेको हलो सरकार, अबको सरकार भनेको राजेन्द्र लिङ्गदेनको सरकार, अबको सरकार भनेको राजेन्द्र लिङ्गदेनको सरकार। भोट केमा हलोमा, भोट केमा हलोमा।
होइन नि गणेशजी, तपाईँले यहाँनिर अहिले भोट केमा हलोमा पुरै नम्बर 1 पार्टी राप्रपा पार्टी भनिरहँदा सामाजिक सञ्जालमा, विभिन्न सामाजिक सञ्जालमा त देशको अवस्था हेर्ने हो भने त अहिले रासोपाले खर्लप्पै खाइसक्यो क्या, देश रासोपाले खाइसकेको छ। तपाईँ भने चाहिँ अनि त्यस पछाडि राप्रपा राप्रपा भनेर हिँडिरहनु भएको छ, के हो यो कुरो?
रासपा घन्टी ग्याङले खाल्डो खनेकोमा घन्टी ग्याङकै पार्टीहरू चाहिँ दलहरू खमलङ खसेको छ। हेर्नुहोस् त, आज एउटा उम्मेदवारलाई जिताउनुको लागि आफ्नो कार्यकर्ता झुन्डहरू लिएर यस्ता घन्टे ग्याङहरू लिएर चाहिँ उम्मेदवारको टोल टोल, घर घर, गाउँ गाउँ, नगर नगरमा चाहिँ गाडीमा चाहिँ त्यो गाई भैँसीहरू, बाख्रा खसीहरू लादेर लान्छ नि, काठमाडौँ सहरमा ल्याउँछ नि, त्यस्तै अवस्था चाहिँ घन्टे ग्याङको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ आज अवस्था बनेका छन्।
हजुर,
आज कुनै पनि उम्मेदवारहरूको त्यो उम्मेदवार जुन क्षेत्रबाट जुन भन उम्मेदवार उठेका छन्, जस्तै ललितपुर, काठमाडौँ, भक्तपुर जस्तै अरू अरू क्षेत्रमा उम्मेदवार उठ्नेहरूको त्यहाँ नागरिकहरूले कहिले पनि कुनै पनि एकजनाले साथ दिएको छ?
हजुर,
कुनै पनि उम्मेदवार त्यो घन्टे ग्याङको उम्मेदवारको त्यो नगरमा चाहिँ क्षेत्रमा चाहिँ नागरिक जनताले चाहिँ सपोर्ट गरेको छ? कहाँ गरेको छ हेर्नुहोस् त, आज त शून्य अवस्थामा छ।
होइन, नागरिक जनताले सपोर्ट नगरेको भए त्यत्रो जनसागर कसरी उर्लिन्छ भने के?
त्यो त सबै अमेरिका डलरबाट खर्च गरेर ल्याएको क्या। अमेरिका डलरले चाहिँ यी घन्टे ग्याङलाई चाहिँ पैसा सहयोग दिएको कारणले गर्दाखेरि आज जति पनि घन्टे ग्याङमा चाहिँ गाडी मोटरसाइकल महँगा महँगा गाडी चिल्ला गाडीमा चाहिँ भनौँ न भरिभरि चाहिँ जिल्ला जिल्ला चाहिँ एउटा टुरिस्टको रूपमा चाहिँ भोट माग्ने क्रम जारी भइरहेछ। त्यसले अनुमान लगाउन सकिन्छ कि जस्तै ललितपुर र हिजो काठमाडौँ, हिजो भक्तपुरमा चाहिँ जुन घन्टे ग्याङको चाहिँ रेली, मोटरसाइकल गाडी रेली कार्यक्रम भएको थियो, के त्यो भक्तपुरको थियो? के त्यो ललितपुरको थियो? त्यो के काठमाडौँको नागरिक जनताहरू थियो? हेर्नुहोस् त, यहाँ यस्तो नाजुक अवस्थामा पनि भनौँ न यो तालिको त घन्टे ग्याङको रवि लामिछाने भनेपछि सहकारी ठगेर लुसिफरको त जमानत जब्त हुने अवस्थामा पनि यसले चाहिँ आफ्नो विदेशीको आशीर्वाद हैन बारबाट फन्डबाट परिचालन भएका व्यक्तिहरू चाहिँ उम्मेदवारहरू छन्। जस्तै तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु, जस्तै सिंहदरबार जलाउने, जेलमा आगजनी गर्ने, यो सर्वोच्च अदालत जलाउने हैन, हात हतियार लुट्ने त्यस्ता अपराधीहरूलाई चाहिँ नेपालको अधिराज्यभरि चाहिँ घन्टे ग्याङले चाहिँ उम्मेदवारमा खडा गरेको छ। भोलि उम्मेदवार जिते तापनि, पैसाको दममा विदेशी शक्तिको आडमा जिते तापनि भोलि यिनीहरूलाई त नेपालको कानुनले त छोड्दैन, किनभने त्यो भिडियो फुटेज त बाहिर सार्वजनिक भइसकेछ।
त्यो भिडियो फुटेज बाहिर सार्वजनिक भइसके पछाडि पनि, यत्रो आन्दोलन भइसके पछाडि पनि, लगभग आज 2-2.5 महिना 4-5 महिना भइसके पछाडि पछि अस्ति भर्खर मात्रै बिबिसीले पनि नेपालको जेनजी आन्दोलनको बारेमा एउटा भिडियो सार्वजनिक गर्यो। उक्त भिडियोमा त त्यहाँनिर बालेन शाह, रवि लामिछानेहरूको नामै छैन, सरकारले ताकी ताकी गोली हान्न आदेश दिएको छ भनेर त भिडियोले नै भनेको छ त गणेश सर।
अनि त्यो आगजनी गर्ने तोडफोड गर्ने के अमेरिकाबाट आएको कि जापानबाट आएको कि चाइनाबाट आएको कि भारतबाट आएको? हाँ, त्यो कुन देशको नागरिकले चाहिँ अनि सिंहदरबार जलाएको, सर्वोच्च अदालत जलाएको, रवि लामिछाने बसेको जेल जलाएको र त्यो पुलिस प्रहरीहरूलाई चाहिँ नाङ्गा गरेर सडकमा दौडाएर खोला खोलामा दौडाएको अनि हात हतियार लुटेको, कैदीहरू भागेको, अनि त्यो के हो त? नाटक हो? एआईले बनाएको हो? बिबिसीले यो देखाएको। अनि त्यो रवि लामिछानेलाई घन्टे ग्याङको सभापतिलाई जेलबाट छुटाउनुको लागि अनि त्यो के अरे मनिष झा, अनि तपाईँको हरि ढकाल, ज्वाला सङ्ग्रौला, अनि तपाईँको तोसीमा कार्की अनि यिनीहरूका शीर्ष नेताहरू चाहिँ अनि त्यो नखु जेल कारागारमा चाहिँ के पूजा गर्नु गएको थियो, हवन राख्नु गएको थियो। त्यहाँ हेर्नुहोस् त कति गुन्डाहरू लिएर चाहिँ त्यहाँनिर चाहिँ नखु जेल कारागारमा लगेर चाहिँ त्यहाँनिर भिडियो बनाएर चाहिँ सार्वजनिक गरेको त उनीहरू नै थियो नि पहिला। त्यसपछि हेर्नु त त्यो जेलमा आगजानी तोडफोड नगरेसम्म रवि लामिछाने निस्केन। जब तोडफोड गरेपछि आगजानी भएपछि जब जेलको गुन्डाको शैलीमा चाहिँ रवि लामिछाने त्यहाँबाट बाहिर निस्क्यो नि, त्यो साथसाथै त्यहाँको कैदी बन्दीहरू पनि त निस्किनु, ज्यान मारा अपराधीहरू निस्किँदाखेरि कसको नारा लगायो भन्दाखेरि रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। कसले लगायो भन्दा त्यो कैदी अपराधी ती होइन आजीवन जीवन बिताउने ती कैदीहरू चाहिँ सडकमा निक्लेपछि त जय जयकार गर्दा रवि लामिछानेको गर्यो कि त सहकारी ठगीको गर्यो नि त। त्यसपछि के हामीले बुझ्यो भनेपछि यो गुन्डा कैदीहरूको चाहिँ सरदार चाहिँ रवि लामिछाने हो, यो विदेशीबाट परिचालन भएका। नभए त रवि लामिछानेले यत्रो भनौँ न गुन्डाहरूलाई त्यहाँनिर खटाएर आगजानी तोडफोड गर्नुको लागि त पैसा चाहियो नि त, त्यो पैसा कहाँबाट ल्यायो? त्यस्ता आगो लगाउने बित्तिकमै सलाई कोर्ने बित्तिकै जेलै जल्ने, सिंहदरबारै जल्ने, सर्वोच्च अदालत जल्ने, नेपालभरि नै यस्तो महल बनाइदियो कि यो विदेशीको शक्ति नभएको भए यो देशभरि आगजानी गर्ने रवि लामिछानेको घन्टे ग्याङको हैसियत थियो। आज हेर्नुहोस् त कुन मुखले चाहिँ जनताको घर दैलोमा चाहिँ गएर भोट माग्दैछ।
तपाईँले विदेशीको शक्ति भन्यो भने विदेशबाट परिचालित रवि लामिछाने र बालेन शाह भनेर यत्रो ठुलो आरोप लगाइरहँदा म तपाईँलाई एउटा कुरा के सोध्न चाहन्छु भने, ल भन्नुहोस्, तपाईँले आफै भनिसक्नुभयो कि विदेशीको शक्ति हो, कुन देशबाट परिचालित भएको छन् यिनीहरू?
अमेरिकाबाट भएको छन्। किनभने चाइना र भारत चाहिँ नेपालका राजनीतिक चाहिँ घाँस बाँस भएको जोडेको अवस्थामा चाहिँ यसको फाइदा चाहिँ जस्तै अमेरिकाले चाहिँ अब भारत र चाइना नेपाल चाहिँ जहिले पनि विवाद आएर चाहिँ सीमा विवाद आएको कारणले गर्दाखेरि यसमा चाहिँ मौकामा चौका हान्नुको लागि चाहिँ अमेरिकाले यस्ता पात्रहरू अवसरवादीलाई चाहिँ हातमा लिएर चाहिँ अहिले चाहिँ देशमा चाहिँ रातका रातै यो आगोको तरिकाले वनमा डढेलो लाग्छ नि, कसरी फैलिन्छ नि, त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी फैलियो भनेपछि यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको नाम मात्रै नेपाली पार्टी भयो, तर काम त सबै विदेशीको देख्यो नि त। किनभने तपाईँलाई एकछिन म कुरा टुङ्गाउँदैछु, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत औकात थिएन। एउटा पार्टी दल दर्ता गर्दा त चन्दा मागेर सहयोग मागेर पार्टी दल खोलेर जनताले चाहिँ उसलाई माया गरेर चाहिँ 21 सिट 19 सिटको संसद बनायो नि त। त्यसपछि हेर्नुहोस् त्यो बेलामा पनि हेर्नुहोस् यहाँ चाहिँ जनताहरूसँग एक एक रुपियाँ सहयोग मागेको चाहिँ नाटक गर्यो, तर विदेशी फन्डबाट आउने बित्तिकमै हेर्नुहोस् त नेपालभरि नै राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमय बन्यो। घन्टामय भनेपछि यत्रो पुराना दलहरू पचासौँ वर्षदेखि राजनीति गरेका दल पार्टीहरू चाहिँ देशमह चाहिँ आफ्नो काङ्ग्रेस एमाले माओवादीको चाहिँ भनौँ न लाई चाहिँ फैलाउनु सकेन, जनतालाई चाहिँ त्यो महल बनाउनु सकेन चुनावको बेलामा।
यो त यस्तो हो नि त। अनि अन्य दल
तर घन्टे ग्याङले कसरी देश 77 जिल्लामा महल बनायो, यो चान्चुने चिज होइन, यो धेरै नै षड्यन्त्र छ। यसरी बुझ्नुहोस् तपाईँ,
यो तपाईँले भनिरहँदाखेरि जस्तो अहिले अमेरिकाबाट परिचालित हुन् रवि लामिछाने र बालेन शाह भनिरहँदाखेरि यति बेला सिङ्गो विश्व नै त्रसित हुने गरी, विश्व नै आतङ्कित हुने गरी अमेरिका र इजरायल मिलेर इरानमाथि ड्याङ ड्याङ हमला मचाइरहेको छ। के भोलिको दिनमा रासोपा सरकारमा आयो भने इरान जस्तै हाम्रो देशमा पनि बम वर्षा हुन्छ त? त्यसो भए
100% हुन्छ। यो देशलाई ध्वस्त बनाउनुको लागि चाहिँ यो अमेरिकाको ठुलो हात छ। किनभने अमेरिकाले कुनै पनि देश शक्तिशाली भएको देख्न चाहँदैन। किनभने हामीले विगतका दिनमा पनि हेर्नुहोस्, अमेरिकाले आफू ठुलो हुनुलाई शक्तिशाली बन्नको लागि अरू देशलाई चाहिँ गुलाम बनाएर राख्नुको लागि कति खरबौँ खरब रुपियाँ त डलर चाहिँ यो हात हतियारमा हैन सैनिकमा चाहिँ खर्च गरेको त यो ध्रुव सत्य हो नि त।
हजुर
जसरी अहिले जुन इरानमा चाहिँ जुन इजरायलसँग मिलेर चाहिँ अमेरिकाले आक्रमण गर्नु के उचित हो, जायज हो? के इरानको जनता जनता होइन? आज इरान देशलाई गाजा क्षेत्र बनाइसक्यो, युद्धको मैदान बनाइसक्यो। आज अमेरिकाले कुन देशलाई बाँकी राखेको छ भन्नुहोस् त? कुन देशलाई छोडेको छ भन्नुहोस् त? कुनै देशलाई पनि छोडेको छैन। भनेपछि नेपाललाई छोड्छ? यो बुद्ध जन्मेको जुन पशुपतिनाथको देशलाई छोड्छ? छोड्दैन। तर नेपाली जनताहरू यो विदेशीको डलरमा चाहिँ बिक्यो। यसलाई चाहिँ हामी नेपालीले खबरदार गरिरहेको छु।
विदेशीको डलरमा कुन कुन जनता बिक्यो, कुन कुन पार्टी बिक्यो, फ्याटफ्याटी भनिदिनुहोस् न, खुलाएरै भनिदिनुहोस् न।
पहिला हामीलाई चाहिँ शङ्का लाग्थ्यो काङ्ग्रेस एमाले माओवादी विदेशी डलरबाट बिकेको भनेर चाहिँ हामीले आरोप लगाइरहेको थियौँ। वास्तवमा हकिकत त यो पो रहेछ। घन्टे ग्याङ त सबभन्दा त यो काङ्ग्रेस एमाले माओवादीको त हजुरबाउ पो निस्केछ।
चोरको पनि सरदार निस्क्यो नि त। आज यिनीहरू काङ्ग्रेस एमालेको पालामा, माओवादीको पालामा पचासौँ वर्षदेखि यिनीहरू सत्ता पावर कुर्सीमा छन् नि, तर देश चाहिँ आगजानीमा त जलेन नि त, देश खरानी भएन नि त। तर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टे ग्याङको सरकारमा आउने बित्तिकै 3 वर्षको कार्यकालमा देश चाहिँ जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, अनि भनेपछि जेलहरू, कैदी बन्दीहरू राखेको ठाउँको जेलहरू जल्यो, पुलिस चौकीहरू जल्यो, वडा गाविस जति व्यक्तिहरूको भन्नु व्यवसाय गर्ने भवनहरू, मिनबहादुर गुरुङको भाटभटेनी जल्यो। भनेपछि यहाँ नेताहरूको पनि घर जल्यो। हरेक चिज चाहिँ देशमा, देशै आगजानीमा चाहिँ 3 वर्षको कार्यकालमा नष्ट भयो नि त। भयो कि भएन? यो कुरालाई तपाईँ सत्यता मान्नुहुन्छ कि हुँदैन? भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको के रहेछ भन्ने नीति भनेको चाहिँ यो नेपालमा भएका शान्ति व्यवस्थालाई चाहिँ भङ्ग गरेर देशमा चाहिँ आतङ्क मचाएर चाहिँ विदेशीलाई स्वदेशमा हाम्रो देशमा ल्याएर चाहिँ नेपालको जुन यो अमूल्य चिजहरू जुन खनिजहरू छन् नि, खनिजहरूलाई चाहिँ अमेरिकाको हातमा सुम्पिने र नेपाल देशलाई चाहिँ मरुभूमि देश बनाएर हैन बन्जर बनाएर चाहिँ छोड्ने चाहिँ यो रणनीतिमा चाहिँ केही नेपाली व्यक्तिहरू चाहिँ विदेशीको चाहिँ दासी बन्नु पुगेको कारणले नेपाल देश आज दुखी, नेपाल देश आज दुर्घटनामा गइरहेछ।
हजुर। गणेश सर, तपाईँले
कुनै बेलामा पनि नेपाल देश नेपाली नरहला भन्ने अवस्थाको वातावरण सिर्जना भएको छ।
यो कुनै बेला नेपाल नरहला भन्ने अवस्थाको वातावरण सिर्जना चाहिँ त्यसो भए तपाईँको नजरमा चाहिँ रासपाले गर्यो कि एमाले काङ्ग्रेस माओवादीले गर्यो?
एमाले माओवादी काङ्ग्रेसले जति क्षति पुर्याएन त्यति क्षति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टे ग्याङले पुर्यायो। जेलमा आगजानी गर्नुपर्ने आवश्यकता थियो। रवि लामिछाने इमान्दार भएको त अदालतबाट न्यायबाट चाहिँ निर्दोष बनेर चाहिँ रिहा हुनुपर्नेमा गुन्डाहरू लगेर आगजानी गराएर चाहिँ तोडफोड गराएर चाहिँ जेल नेपाल अधिराज्यभरिको जेललाई चाहिँ आगोको मुखमा झोसेर चाहिँ देशको सम्पत्ति ध्वस्त नष्ट गरेर रवि लामिछाने निक्लेका त्यस्ता अपराधी व्यक्तिलाई के नेता बन्ने लायकका व्यक्ति छन्? आज पनि देशलाई दुर्घटना पार्ने त यस्ता अवसरवादीहरू रहेछन् त, सहकारी ठगीको मुद्दा लागेको छ। यदि देशको लागि हितको लागि काम गर्थ्यो भने एउटा चोखो बनेर आउनु पर्थ्यो नि त रवि लामिछाने। जस्तो अमेरिका जस्तो देशमा त त्यस्तो काण्डै काण्ड गरेर आउने अपराधी नेपालमा आएपछि हेर्नुहोस् त फेरि उत्तम मचायो नि त, दुर्घटना त निम्तायो नि त। यो कसको then हो? के एमालेको, काङ्ग्रेसको, माओवादीको, के राजावादीको हो?
होइन, तपाईँले एउटा व्यक्तिलाई एउटा पार्टीलाई चाहिँ यत्रो भनिरहनु भएको छ, यो यसले देश सिद्धाउँछ, यसले देश ध्वस्त बनाउँछ, यो अमेरिकाको एजेन्ट हो भनेर भनिरहनु भएको छ।
होइन।
तर सिङ्गो नेपालको 3 करोड नेपाली जनसङ्ख्या मध्येमा झन्डै 2 करोड त रासपाको सहमतमा छ नि।
2 करोडमा
के त्यो 2 करोड जनसङ्ख्याले, 2 करोड जनताले रासपा गलत हो भन्ने थाहा नपाएको हो कि के हो?
यस्तो नेपालमा 2 करोड त जनताहरू छैनन्, लगभग 1 करोड छ कि छैनन्।
हजुर।
अनि तपाईँ कसरी 2 करोड छ भन्नुहुन्छ? सबै यो नेपाली नागरिकलाई त विदेश त लखटिसकेको छ नि, अब बचे कुचेको नेपाली 2-4 जना छ।
अनि विदेश लखेटेको त अहिलेको रासपा भन्दा अगाडिको दलहरूले हो भनेर पटक पटक रासपाले नै भनेको छ त। अहिलेको चुनावी एजेन्डामा रासपाका विभिन्न नेताहरूले हामीले त विदेशमा भएका नेपालीहरूलाई स्वदेशमा ल्याउँछौँ भनेर भनिरहेछन्, तर तपाईँले विदेश नहट्यो रासपाले भनिरहनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले मलाई चुनावमा भोट दिनु जिताएपछि म अमेरिकामा 1 महिनाको भित्रमा गल्ली गल्लीमा पोस्टर टाँगेर चाहिँ नेपालीलाई चाहिँ स्वदेशमा ल्याएर रोजगार दिन्छु भनेको के कार्य गर्यो? एकजना पनि नेपालीलाई ल्यायो? उसको चाहिँ 3 लाख रुपियाँ अमेरिकी डलरले चाहिँ बाराक ओबामाले चाहिँ खाइदियो रे भनेर नेपालमा आएर भाषणबाजी गरेको होइन। यस्ता अवसरवादी झुटमाथि झुट भन्ने दुई जिब्रे यस्ता रवि लामिछाने जस्ता आतङ्ककारी भन्नुपर्छ। के बाराक ओबामाले 3 लाख रुपियाँ यसको चाहिँ रवि लामिछानेको खाएको हो त? कुन मुखले बोल्नु सक्यो नेपाली जनताको अगाडि मिडियामा? कुन मुखले भन्यो अमेरिकामा गएर म गल्ली गल्लीमा पोस्टर टाँगेर युवाहरूलाई स्वदेशमा ल्याउँछु, आज ल्यायो?
ल्याएन।
त्यो बुढा शालिराम बुढाथोकी मर्ने बेलामा रवि लामिछानेलाई सराप्त
बुढाथोकी होइन, शालिग्राम बुढा सैन्य बुढाथोकी होइन।
बुढा सैनीलाई मर्ने बेलामा त्यो रवि लामिछानेको नाम किन लियो त?
हजुर।
मर्ने मान्छेले कहिले झुट बोल्छ?
हजुर।
आखिरमा यत्रो सत्य ध्रुव सत्यता थाहा पाउँदा पनि नेपाली जनताले किन घाँस खाएको? किन यस्तो अपराधीलाई चाहिँ अहिले पनि प्रधानमन्त्री बनाउनुको लागि उत्साह भइरहेछ? के आँखा भएर पनि अन्ध बनेर बस्ने यही हो नेपालीको पहिचान? आज म के कुरा तपाईँलाई भन्दैछु भने जेएनजीको आन्दोलनलाई स्टार्टर लेख्ने को हो?
हजुर।
बालेन शाह।
हजुर।
बालेन शाहले स्टार्टअप लेखेपछि विद्यार्थीले खुब जेनजीका घाइते विद्यार्थीले भनिरहेको छ नि, बालेन शाहले यदि स्टार्टअप नलेखेको भए हामी विद्यार्थीहरू सडकमा आउँदैन थियो होला। 78जना विद्यार्थीको त मृत्यु भयो नि गोली खाएर।
हो।
त्यो मृत्यु भएको 6 महिना बितेको छैन, आज शोकमा डुबिरहेको छ नि नेपाल।
हजुर।
आज चुनावको बेलामा बालेन र रवि लामिछाने कसरी नाचिरहेछ, ती मृतकको लासमाथि डान्स गरिरहेछ।
हजुर।
यो गर्नु सुहाउँछ? जनताले रुचाएको भए आज शोकमा डुबेर चाहिँ भोट माग्नु पर्थ्यो नि त। खोइ त यसको खुबी खोइ, यसको जिम्मेवारी किन लिँदैन त्यो लुसिफर र सहकारी ठगले?
होइन नि गणेशजी, यदि जनताले नरुचाएको भए त
आज बालेन कुन दल पार्टीमा छन्? राष्ट्रिय स्वतन्त्र पार्टी होइन, घन्टे ग्याङमा किन गयो? सुदन गुरुङ किन गयो? यसमा तपाईँले गम्भीर भएर सोध्नुहोस्।
हजुर।
नेपाललाई कति दुर्घटनामा लग्दैछ, नेपाली जनतालाई विदेश लखडियो।
हजुर।
किन लखडियो भन्दाखेरि देशको उद्योग कारखानालाई ध्वस्त बनाएपछि, व्यापार बिजनेस ठप्प भएपछि यो कार्यकालमा चाहिँ नेपाली जनता पनि विदेश जानुपर्ने बाध्यता भयो।
अनि देशको
रहरले गएको होइन, बाध्यताले गएको। तर 3 वर्षको कार्यकालमा चाहिँ जुन यो रवि लामिछानेको सरकारमा हुँदाखेरि कतिवटा उद्योग खोल्यो, कतिवटा विश्वविद्यालय खोल्यो, कतिवटा युवाहरूलाई स्वदेशमा ल्यायो, भन्नुहोस् मलाई।
अनि त्योभन्दा अगाडि पनि त विभिन्न पार्टीहरू सरकारमा हुँदाखेरि कतिवटा उद्योग खोल्यो त्यो भन्ने नि त।
उद्योग
त्योभन्दा अगाडिको कुनै पार्टीले खोलेको छ?
हो, त्यही त काङ्ग्रेस एमाले माओवादीको कमी कमजोरीको फाइदा चाहिँ यो बारबाडा फन्डबाट चाहिँ परिचालन घन्टे ग्याङले उठायो। किनभने नेपाली जनता त लाचार थियो नि, कमजोर थियो, नाजुक अवस्थामा चाहिँ नेपाली जनताको हितको लागि काम गर्छु भनेर आएको थियो नि त सडकमा घन्टे ग्याङ।
हजुर। हजुर।
आखिरमा काम गर्यो। झन् काङ्ग्रेस र एमाले र माओवादीले जति क्षति पुऱ्याएन त्यो त 3 वर्ष कार्यकालमा पुऱ्याइदियो नि त। अब चाहिँ प्रमाणित भयो कि भएन?
हजुर।
लुसिफरले एउटा शहीदलाई श्रद्धाञ्जली दियो, ती घाइते पीडितलाई हस्पिटलमा हेर्नु गयो, ती शहीदको पीडितलाई चाहिँ रोजगार दिनु पर्दैन, त्यो क्षतिपूर्ति दिनु पर्दैन, खोइ गर्यो।
हजुर। हजुर।
आज जेल तोडेर निस्किने कैदी अपराधी, यो कैदीको यो अपराधीको सरदार आज चुनावमा भोट माग्नु जाँदाखेरि लाजशरम छैन? लाजशरम हुन्छ कि हुँदैन? अहिलेसम्म पनि नेपालको कानुनले, नेपालको अदालतले रवि लामिछाने निर्दोष भनेर प्रमाणित गरेको छ। जो व्यक्ति एउटा चुनावमा उठ्न सक्ने हैसियत नभएको घन्टे ग्याङका रवि लामिछाने 9 करोड कहाँबाट ल्यायो? कुनै पनि व्यक्तिको चाहिँ ब्याङ्कले चाहिँ जमानत नबस्ने, त्यो ढलोटी राख्ने नसक्ने ब्याङ्कहरू आज रवि लामिछानेको प्रभु ब्याङ्कले कसरी जमानत बस्थ्यो, ढलोटीको किन राख्यो भनेपछि कतिको दबाब परेको रहेछ। जस्तै सुदन गुरुङ जस्ता व्यक्ति एउटा पानी वितरण गर्ने, यो बारबाट फन्डबाट परिचालन भएका व्यक्ति मान्छे आज प्रधान सेनापतिले उसलाई प्रधानमन्त्री बनाउनुको लागि किन अफर गर्यो?
हजुर।
पहिला देशमा केही योगदान छ त्यो सुदन गुरुङ भन्ने व्यक्तिको? एउटा बोल्ने ढङ्ग शैली छैन। के हामी गणेश बज्राचार्य अभियन्ता राष्ट्रवादी थिएन?
हजुर।
हामीलाई नेपाल सेनाले किन हामीलाई चाहिँ बोलाएन, निमन्त्रण किन गरेन? के हामी नेपालको नागरिक होइन? के नेपाल देशको लागि हामीले योगदान गरेको छैन? जो व्यक्ति नेपालमा भएर पनि नेपालमा व्यक्तिको परिचय नभएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ सरकारमा ल्यायो। आज अन्तरिम सरकारमा पनि कस्तो पात्र ल्यायो भने जगदीश खरेल भन्ने सूचना यो के मिडियामा काम गर्ने व्यक्तिलाई चाहिँ ल्यायो। आखिरमा त्यो कहाँबाट परिचालन भयो? बारबाट फन्डको सदस्य रहेछ भनेर आफैले घोषणा गरेको छ।
होइन, तपाईँले सबै
सबै यो बारबाट विदेशी फन्डबाट परिचालन भएको चाहिँ यो अन्तिम सरकार राष्ट्रिय स्वतन्त्र पार्टीमा फेरि सामेल हुनु भनेपछि त यो मान्छेले एकदम सोच्नुपर्ने कुरा हो नि त।
हजुर। हजुर।
किन नेपाली जनताले सोच्दैन? आज गणेश बज्राचार्यले घाँटी सुक्ने गरिकन आवाज दिइरहेको छ। किन भन्दा देश बचाउनु पर्यो, राष्ट्र बचाउनु पर्यो, धर्म बचाउनु पर्यो।
देश बचाउनको लागि, राष्ट्रियता बचाउनको लागि, धर्म संस्कृति कला बचाउनको लागि अहिले जुन हाम्रो सङ्घीय संसदको चुनाव हुँदैछ यसमा कुन पार्टीले जित्नुपर्छ, तपाईँको धारणा के छ, स्पष्ट राखिदिनुहोस्।
मेरो धारणा त स्पष्ट छ, राप्रपा पार्टी हलो पार्टीले जित्नुपर्छ। किनभने 50औं वसन्त पार गर्दा पनि आज राप्रपा पार्टीमा यो कसैले पनि दाग लगाउन सक्दैन। भ्रष्टाचार गरेको छु भने आमाको रगत खाने भनेर सभापति हाम्रो राजेन्द्र लिङ्गदेन गर्वका साथ भनेको छ। यदि कुनै पनि नेता दल पार्टीले मैले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छु भनेर प्रमाणित गर्नुहोस्, म जिन्दगीभर त्यो नेताको नोकर बनेर काम गरेर बस्छु भनेर घोषणा गर्नुभएको छ। र अर्को कुरा के भन्छ, मैले भ्रष्टाचार गरेको छु भनेर कुनै देवी देवता शक्ति मठ मन्दिरमा गएर कसम खानु लगाउँछ भने म कसम खानु तयार छु। तर यिनीहरू पार्टी दलका नेताहरू सभापतिहरूले मैले भ्रष्टाचार गरेको छुइनँ भनेर चाहिँ मन्दिर मठ मन्दिरमा गएर कसम खाने आँट गर्छ, तर गर्दैन। किन गर्दैन भने यिनीहरूले देशलाई तबाह गरेको छ, देशलाई लुटेको छ, नेपाली जनतालाई नाङ्गा बनाएको छ, देशलाई बदनाम गरेको छ, देशको अर्थतन्त्रहरू जम्मा ध्वस्त बनाएको छ, देशको आर्थिक अवस्था सुशासनको व्यवस्थालाई जम्मा ध्वस्त बनाएको छ। तर यिनीहरूमा कुनै दल पार्टी नेतामा त्यत्रो ताकत छैन, हिम्मत छैन। जति राजेन्द्र लिङ्गदेन एउटा मतवालीको छोरा, जनजाति आदिवासीको छोराले चाहिँ गर्वको साथले भन्छ। त्यस कारणले गणेश बज्राचार्य आज राजेन्द्र लिङ्गदेनको पार्टीलाई साथ दिइरहेछ, किनभने अब देश बचाउँछ, राष्ट्र बचाउँछ, धर्म बचाउँछ, राजालाई स्थापना गर्नुपर्छ। जबसम्म यो देशमा राजा स्थापना हुँदैन तबसम्म देशले दुःख पाउँछ, नागरिकले दुःख पाउँछ। आज किन सतीले सरापेको देश भनेको हो? यस कारणले आज हेर्नुहोस्, यो दल पार्टी, यो लोकतन्त्र गणतन्त्रवादीहरू, यो भडौटाहरूले आज लोकतन्त्र गणतन्त्रमा आज आफ्नो देशको जनतालाई बचाउन सकेन, देश जल्दै गरेको बेलामा बचाउन सकेन, सिंहदरबार जल्दै गरेको अवस्थामा बचाउन सकेन र सर्वोच्च अदालत जल्दाखेरि बचाउन सकेन। आज प्रधानमन्त्री राष्ट्रपति भवन जल्दाखेरि, संसद भवन जल्दाखेरि, पुलिस थाना चौकी पुलिसलाई नङ्गा गर्दाखेरि बचाउन सकेन भने यदि राजा भएको भए, आज राजाको कार्यकाल भएको भए आज कुनै पनि यो देशमा आगजानी, तोडफोड, हत्या, हिंसा, मर्डर, विद्यार्थी जेनजीको भाइहरूको हत्या हिंसा हुँदैन थियो होला। आज राजा बिनाको यो लोकतन्त्र गणतन्त्रमा हेर्नुहोस्, आज कति देश चाहिँ कङ्गाल भएको छ, दुर्घटनामा छ, आगजानी भएको छ, लुटपाट भएको छ, ब्याङ्कधरि छोडेन। तर हेर्नुहोस्, यो लोकतन्त्र गणतन्त्रमा राजा पनि अटाउन सक्ने सम्भावना हुँदा हुँदा पनि यो लोकतन्त्र गणतन्त्रले आफै राजा भएको कारणले गर्दाखेरि आज देशमा अशान्ति अशान्ति भइरहेको अवस्था छ।
ओके, अब यो राजनीतिक विषयको कुराकानीलाई टपिक्समा हामी लगभग लगभग अन्त्य अन्त्यमा छौँ। फेरि अर्को एउटा कुराकानीमा हामी जोडिनु पर्नेछ। यो राजनीतिक विषयबाट लगभग हामी छुट्ने बेला भइसकेको छ। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब म अन्तिममा के भन्न चाहन्छु भने यसरी नै यस्ता दाग लागेका पार्टी दलका नेताहरूलाई हामीले नेपाली जनतालाई चाहिँ नेपाली जनताले चुनावमा चाहिँ जिताएर पठाएर सरकार सत्ता पावर कुर्सीमा राख्यो भने भोलि यो देश इरान तुरुन्तै बन्दैछ, इरान जस्तो अवस्थाको देश बन्छ। यसबाट चाहिँ बच्नुका लागि चाहिँ हामी नेपाली जनता सचेत हौँ। अब यस्ता दाग लागेका, अपराध लागेका, भ्रष्टाचारीको ट्याग लागेका यस्ता दल पार्टी, नयाँ पुराना दललाई चाहिँ हामी बहिष्कार गरौँ। राष्ट्रिय पार्टी दल राप्रपा पार्टीलाई दिल खोलेर भोट मतदान गरौँ र देखाइदिउँ देशमा परिवर्तन कसरी हुँदो रहेछ भनेर, देशमा सुशासन व्यवस्था कसरी कायम हुँदो रहेछ, देशमा नागरिकले कसरी हक अधिकार पाउँदो रहेछ भनेर प्रमाणित गर्नु। त्यसको लागि राप्रपा पार्टी राजेन्द्र लिङ्गदेनको हलो पार्टीमा अमूल्य आफ्नो मत दिएर विजय गराएर सरकारमा पुऱ्याउँ। भोलिको दिनमा यो देशमा अपराधीहरू, भ्रष्टाचारीहरू कसरी लकिन्छ यो गणेश बज्राचार्यले दावा गर्छ। ल
हस्, अहिलेसम्म राजनीतिक विषयमा बोलेर समय र संवाद दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
यो राम्रो बोल्नुभयो बुढा।